बसी खान नि गाह्रो छ, काम गरेर खान झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन् गाह्रो छ, हुनेलाई नि गाह्रो छ, नहुनेलाई झन् गाह्रो छ, न त घरमा अन्न छ न त पेटमा चारो छ। गाह्रो छ, लास्टै गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो छ।
गाह्रो छ।
भोट केमा मासु भातमा,
मासु भातमा, मासु भातमा,
भोट केमा मासु भातमा,
मासु भातमा, मासु भातमा।
हाउडे नारायण जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
ए हाउडे नारायण जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
भोट केमा मासु भातमा,
मासु भातमा, मासु भातमा।
टिकाराम सर जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। टिकाराम सर जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भोट केमा? टिक्कामा। उम्मेद्वारको टिकाराम सर, भोट केमा? टिक्कामा।
भोट केमा मासु भातमा,
मासु भातमा, मासु भातमा।
ए भोट केमा मासु भातमा,
मासु भातमा, मासु भातमा।
नमस्कार दर्शकवृन्द, फागुन 21मा हुने चुनाव आज कसरी भइरहेको छ भनेर अन्यलमा परिराख्नु भएको होला, तर यो चुनाव फागुन 21 को होइन, यो चुनाव आजको हो। यो चुनाव यही गाउँको गाउँ सुधार समितिको अध्यक्ष पदको लागि भइरहेको छ अनि यो पदको लागि उम्मेदवारी दिनुभएको छ यही गाउँका हुनहार व्यक्तित्व हाउडे अनि अर्का व्यक्तित्व हुनुहुन्छ टिकाराम सहयात्रीज्यू। अब यो चुनावमा बाजी कसले मार्ला त भन्ने कुरा तपाईहरूले हेर्नुपर्ने हुन्छ प्यारी टिभीमा।
या टिका जुम्राको लिखा धेरै सान नदेखा, चुनाव जित्ने मै हो, हार्ने तै हो। केटा हो, मैले गरेको कुरा गलत हो कि सही हो?
सही हो, सही हो।
दिउँ म पनि दिउँ। ए हाउडे, भुसिया कुकुर जस्तो नघुक त, घुक्ने कुकुरले टोक्दैन थाहा होला। मैले चुनाव जितेँ भने तँलाई कति डाह होला।
डहला डहला, यो कुरा थाहा होला।
या डाह मलाई होइन तँलाई हुन्छ, या डाह मलाई होइन तँलाई हुन्छ। केटा हो, चुनाव हारेको दिन यो टिके कसरी रुन्छ? भइ भइ पुग्छ ल।
को कसरी रुन्छ चुनावको नतिजा आएपछि थाहा हुन्छ सबै। सम्हालिनलाई खानुपर्छ किनिराख रिप्रेसनको दबाई।
सही हो, सही हो। टिकाराम सर, अब यो झिङ्गोहरूको छेउमा बस्यो भने गनाउन सकिन्छ, हामी लागौँ, गनाउने होइन नि त हामी। टिक्कामा, टिक्कामा, टिक्कामा।
केटा हो, होइन ब्याटल हार्ने डरले लुसुक्क पो लाग्यो त।
ब्याटल हार्ने डरले लुसुक्क लाग्यो होइन क्या हाउडे, ब्याटलमा हारेरै लुसुक्क लाग्यो। अब अहिले ब्याटलमा हारेर लुसुक्क लाग्यो, अब चुनावमा हारेर लुसुक्क लाग्नुपर्छ। अब यस्तो हार्छु भन्ने थाहा हुँदा हुँदै यो टिकाराम सर किन चुनावमा लडे?
बुद्धि बिग्रेर लडेको होला नि। अब यहाँ हाम्रो हेर न, यहाँ हाम्रो यता यस्तो माहौल छ, यस्तो चमक छ, यस्तो चालपाल छ, तर उता त्यो टिकाराम सरको भने न चाल छ न पाल छ। त्यही एउटा टोपी गर्ने भुस्टिक रहेछ, जिन्दाबाद जिन्दाबाद भनेर हिँडेको छ। ल अब हामी पनि हाम्रो प्रचार लागौँ। भोट केमा मासु भातमा,
मासु भातमा, मासु भातमा।
हिजोसम्म मैसँग भिख मागेर खाने त्यो हाउडे आज मेरै प्रतिद्वन्द्वी भएर चुनाव लड्ने आँट कसरी गर्यो?
टिकाराम सर, यो सबै समयको खेल हो।
हिजो के भयो, आज के हुन्छ, भोलि के हुँदैछ, पर्सि के हुँदैछ भने जस्तै तपाईँ जस्तो उमेर ढल्किसकेका मान्छेले चुनाव पर्खिनु भने त काल पर्खेकै राम्रो होला।
चुप लाग। मेरो नुन खाएर हाउडेको गुण नगा। काम छ कि छैन भन्ने कुरो समयले देखाउँछ। म पनि देश खाएर शेष भइसकेको मान्छे, अहिलेसम्म हार्न जानेको छैन। त्यसैले जे गरी भए पनि यो चुनाव पनि मैले जित्नुपर्छ।
तपाईँ ढुक्क हुनुहोस्, यो चुनाव तपाईँले नै जित्नुहुन्छ। तपाईँले हार्नु भनेको मैले हार्नु जस्तै हो। त्यसैले म तपाईँलाई कुनै पनि हालतमा हार्न दिन्न। तपाईँ ढुक्क हुनुहोस्।
तिमीले मलाई यति धेरै माया गर्छौ है,
माया नगर्ने भएको भए फेसबुकमा बोलेको भरमा त्यति टाढा सहरदेखि तपाईँलाई चुनाव जिताउन भनेर किन आउँथ्यो होला? अब तपाईँ आफै बुझ्नु न। यो सबै बिहेपछि मात्र ल, अहिले त असम्भव।
मै मात्रै खानु खोजे त हो नि।
अब तपाईँले मलाई गालामा मुही खाएपछि ऊ भएर ऊ होला।
गु होला।
छि, गु होइन के ऊ बना। अनि ऊ भएपछि तपाईँले मलाई धोका दिनु होला। धोका दिएपछि म पागल होला। पागल भएपछि त
भयो भयो भयो, त्योभन्दा पछाडि जानु पर्दैन है। जे गर्नुपर्छ बिहेपछि नै गरौँला, अहिले केही पनि नगरौँला। हस्।
तपाईँ त कस्तो समझदार मान्छे।
यो मस्किने काम पनि बिहेपछि गर्ने हो कि?
होइन, मस्किने काम त बिहे अगाडि नै गर्नुपर्छ।
प्यारी एकचोटि हानौँ न, सेल्फी हानौँ भनेको आँगलोमा हुई।
के हानौँ? यो सेल्फी पनि बिहेपछि नै हानौँला। फेरि तपाईँले मलाई बिचमै धोका दिएर अर्कैसँग बिहे गर्नुहोला। अर्कैसँग बिहे गरेपछि हाम्रो यो खिचेको फोटो भाइरल होला। भाइरल भएपछि त
भयो भयो भयो, मैले सबै कुरा बुझिसक्यो। त्यसो भए तिम्रो एउटा सिङ्गल फोटो हानौँ है।
हुन्छ।
ल मुस्कान, कि यो पनि बिहेपछि हान्ने
होइन होइन, यो त बिहे अगाडि नै।
हो? ल ल, यता मुस्कान देऊ त, मुस्कान। आहा, स्वर्गको परी धरतीमा झरी, यो मन चोरी के गरी गरी, रूपकी रानी मायाको खानी, बिहे गरेर हनिमुन मनाउन पोखरा जाने, स्याउ जस्ता गाला पिपल पाती ओठमा च्याप्प समाएर च्वाप्प मै खाउला, 9 महिनापछि मायाको चिनो घोर्ले छोरो फुत्त पाउला।
ओए हाउडे, यो त त्यो चर्चित पत्रकार होइन र भनेको
हो,
राम्रो राम्रो भिडियो खिच्छे, इन्टरभ्यू लिन्छे, अनि समाचार बनाएर मिडियामा हाल्छे, अनि मलाई चुनाव जित्नलाई सजिलो हुन्छ भनेर तैँले योसँग प्रेम मायाको नाटक गर्छु भनेको होइन, चुनाव जित्नलाई तैँले यति गर्छु भनेको होइन। त त साँच्चीकै यो केटी हो माया जालमा चुर्लुमै डुबेको क्या हो?
म त डुब्यो छुर्पी डुब्यो। चुनाव जित्न भनेर यो केटीसँग मायाको नाटक गर्दा गर्दै गर्दा गर्दै यो केटीलाई म धेरै नै माया गर्न पुगेछ। अब त म यो केटी बिना बाँच्नै सक्दैन होला है।
स्त्री लामपट, तेरो मलाई यही बानी मन पर्दैन के, यही बानी मन पर्दैन। गाउँ सुधार समितिको अध्यक्षमा चुनाव लडेर चुनाव जितेर त्यो सरितालाई बिहे गर्छु भनेर तैँले चुनाव लड्यो। अहिले आएर मलाई त्यो पत्रकार मन पर्यो पो भन्छ त हो। अनि त्यो सरितालाई चाहिँ तैँले के गर्छस्?
त्यो सरिताले त ब्रेकअप दिने हो नि, त्यसले त मैले अरू केटी नपाउला जस्तो है। म भागेर जाँदैन, मेरो बाउले जसलाई बिहे गरेर पठाउँछ त्यहीसँग जान्छु पो भनेर भनेको होइन।
अब थाहा पाउँछ त्यसले यसको परिणाम के हुन्छ भनेर। मैले गाउँ सुधार समितिको अध्यक्ष जितेकै दिन विजय जुलुसमा यो पत्रकारलाई सिन्दुर हालेर बिहे गर्ने हो। अनि विजय भएको र बिहे भएको पार्टी एकैचोटि हान्ने हो।
कहाँ त्यसरी हुन्छ? बिहेको पार्टी छुट्टै, चुनाव जितेको पार्टी छुट्टै खुवाउनु पर्छ, नत्र भने त हामी पार्टी खाने मान्छेहरूलाई घाटा हुन्छ नि त।
हुँदैन क्या, म घाटा हुन दिँदैन, म छैन। ए एकछिन पोख, सरिताको फोन आएछ, म उठाउँछु, नबोली बस है। हेलो।
के हो मान्छेको पारा? चुनावमा उठेपछि त फोन नै उठाउन छोड्यौ त, बिजी भएर हो कि क्या हो? अनि सुन त, बाले भन्नुभएको तिमी चुनावमा जितेर गाउँ सुधार समितिको अध्यक्ष भएपछि तिम्रो र मेरो बिहा गरिदिने रे। चुनाव चाहिँ जसरी भए पनि जितेर देखाऊ है।
चुप लग। चुनाव जितेर पनि देखाउने हो, अर्को केटीसँग बिहे गरेर पनि देखाउने हो।
होइन के भन्ने तिमीले यो?
सुनिनस् के भनेको? के कान सुन्न छोड्यो? मैले तँलाई भागेर बिहे गरौँ भन्दाखेरि तैँले बाउको इच्छा विपरीत हुँदैन, म त्यसरी बिहे गर्दिनँ भनेको होइन। मैले गाउँ सुधार समितिको अध्यक्षको चुनाव जितेपछि तेरो बाउले मात्रै होइन, राजाले पनि छोरी दिने कोसिस गर्छ। अब तँलाई पनि गाउँ सुधार समितिको अध्यक्ष हाउडेको बुढी हुन तेरो निधारमा लेखेको रहेनछ। मलाई पनि त्यो घमण्डी र तँ जस्तो बकुन्डीको पोइ हुनु लेखेको रहेनछ। आजबाट मैले तँलाई ब्रेकअप दियो। अबदेखि बिर्सेर मलाई कल गर्ने होइन, डिस्टर्ब गर्ने होइन। यदि तैँले झुक्किएर बारम्बार फोन गर्यो भने तँलाई मैले फेरि राम्रो नगर्नु पनि सक्छ, बुझिस्? फोन राख। ओइ चुर्पी, मैले त्यो सरितालाई ब्रेकअप दियो नि, ठिक गरेँ होइन?
खै ठिक गरे हो कि बेठिक गर्यो, मैले त के थाहा भन्नु सकेन है टिकट एउटा पारेर। अब हेर हाउडे, तेरो त्यो सारितासँग ब्रेकअप भइहाल्यो, यही उपलक्ष्यमा अर्को एक बोतल पनि थापाउन त।
चुप लग। अब चुनाव जितेपछि खालास रक्सी र मासु। चुनाव अगाडि त जति सक्दो थोरै खाने, घर जाने, लुसुक्क सुत्ने हो। अहिले धेर रक्सी खायो भने जे पनि हुन सक्छ, जे पनि बोल्न सक्छ, जे पनि गर्न सकिन्छ। यही कुरा गाउँलेहरूले थाहा पायो भने मैले चुनाव हार्दैन। तेरो दिमाग छैन कि दिमागमा मेरै लिली घुसेको छ? तेरो फेरि बर पनि छैन। अस्ति पनि मातेर गएर त्यो रामेको गोठतिर भैँसी गोठमा गएछ, भैँसी ठाँटा ठोटो गर्दै थियो रे त। त्यही भएर यति बेला हामी जति सक्दो होसियार हुनुपर्छ। घरमा जाने, लम्मै सुतिहाल्ने हो।
नचाहिने कुरा नगर्न ए हाउडे, जब एक बोतल राखी खुवाउनु पर्छ भनेर ए त चाहिने नचाहिने कुरो नगर्न। ऊ त टिकाराम सारको पछि लागेको भए त राक्सीको घ्याम्पोमै डुबाइदिन्थ्यो, मासु र भातले पुरी नै दिन्थ्यो, आज यी पैसा पनि राम्रो पाउँथ्यो। म त मासुमा राक्सीमा पैसामा नबिक्ने कार्यकर्ता हो भनेर पो तेरो पछि लागेको त। ओइ हाउडे, लु अर्को एक बोतल मगाउ त।
चुप लग। मासु भात रक्सीमा बिक्ने जमाना गयो, त्यही भएर तेरो कार्यकर्ता भएको पनि भन्ने, अनि अझै रक्सी चाहियो पनि भन्ने। पहिला यो खाइसक्न माछा त।
हे तेरिका, पैसा म आफै तिर्छु के, म आफै तिर्छु। आज हामीले यो रिसोर्टमा के के खाओ र त्यसको सबै पैसा मैले तिर्छु। हेर हाउडे, तैँले म जातिको कार्यकर्ता त कहीँ कहीँ खोजेर पनि पाउँदैन।
हो, तँ जस्तो कार्यकर्ता चाहिँ म जस्तो गरिब उम्मेदवारको लागि एकदम महत्त्वपूर्ण छ। अब सबै खाएको पैसा तैँले तिर्ने हो भने यसो गरौँ, कालिजको सुकुटी है, लुइचेको भुटन, लौकट तारेको अनि 2-3 बोतल यस्तो पनि हानिदिउँ है। तर झुकेर पनि भैँसीको गोठमा जाने होइन।
के ताल्की आइमे हो यो? बुढो हुँदा हुँदै बुढोलाई नकुरिकन एक्लै पो भात खाइरहेछ त।
भात नखाएर के खानु त?
खाना त भातै खाने हो, तर बुढो छ, बुढो आएपछि बुढोसँगै पस्केर खानु पर्ला भनेर सोच्नु पर्दैन।
अब तिमी त त्यो हाउडेको झोले भएर हिँडेको मान्छे, त्यो हाउडेले टन्न मासु भात खान दियो होला भनेर एक्लै बजाइदिएँ मैले त।
नो not again मासु भात। मासु भात खान दिने खालको उम्मेदवार होइन त्यो हाउडे।
अनि किन त्यसको झोले भएर हिँड्या त?
हत्तेरिका, मासु भातको लागि म त्यो हाउडेको झोले भएर हिँडे होइन के? मासु भात त त्यो टिकारामले पनि खान दिन्छ नि। मासु भात मात्रै हो र टन्न रक्सी पनि खान दिन्छ, अझ उस्तै पऱ्यो भने पैसो पनि दिन्छ।
त्यसो भए किन त्यो हाउड्या पछि लाग्यो तिमी?
कारण छ के? कारण नभइकन म त्यसको पछि लाग्छु होला त। त्यो हाउडेले गाउँ सुधार समितिको अध्यक्षको पद जित्यो भने मलाई पिए राख्छु भनेको छ के?
राख्छ पिए भन्ने पनि उस्तै, फेरि पत्याउने पनि उस्तै। अब वा देशको मन्त्रीले त पिए राख्न नपाउने कुरा छ, जाबो गाउँ सुधार समितिको अध्यक्षको पिए रे, पत्याउने कुरा गर्नुपर्छ नि। आफ्नै बुढो सोझो परेपछि कसको के लाग्छ र? होइन, सोझो हुनुको पनि एउटा सीमा हुन्छ नि। ऊ बेलामा सोझो छ भनेर पहिला आइहाले, पहिला आउनुको परिणाम अहिले भोग्नु परिरहेछ।
हेरिर तैँले त मलाई भाग्यले पाकी होस् के? यो भाग्यले पाएको चिजलाई धेरै पछुतो मानेर नबस। भाग्यमा जे जे लेखा छ नि त्यही त्यही हुन्छ। यो कुरा चाहिँ राम्रोसँग विचार गर। ल, मलाई त साह्रै भोक लागेको छ, भात पस्के म पनि खान्छु।
अब भात त भए पो पस्किनु, तिमी त त्यो हाउडेको झोले भनेर चुनावको प्रचार प्रसार गर्न हिँडेको मान्छे, उतै खाएर आउँछ होला भनेर मैले तिम्रो लागि भातै पकाइन। अब भोक लागेको छ भने आफै पकाऊ खाऊ, नत्र भने भोकै सुत।
उफ, सकिनँ मैले यसलाई। कस्तो बेहोरै नभएको स्वास्नी ल्याएछु भने नि। मलाई भात राखिदिने ल ठिक छ म मान्छु, तर यो जुन थालमा भात खायो त्यही थालमा चुठेर हिँड्नु काम राम्रो होइन भनेर मैले यसलाई कतिचोटि सम्झाउनु के? जति सम्झाए पनि लाग्दैन। के भन्नु, यो स्वास्नीको बेहोरा नभएपछि पहिले साह्रै दुःख पाउँछ भन्थे, हो रहेछ। अब छैन, अलिअलि कोतार कातुर भए पनि खानु त पर्यो, भोकै सुत्नु त भएन। कहीँ नभए कि नौटङ्की आइमे, काम छैन यो आइमे, स्वास्नी बन्न लायकै छैन। के गर्ने हजुर, अब जति बले पनि बुढीले टाढाबाट कान सुन्दैन, नजिकबाट चाहिँ फ्याट्टै सुन्छ। त्यही भएर यही मौका पारेर जे पनि भन्न पाएको छु, सुन्दैन।
होइन, तिमीले किन मुख चलाइरहेको हँ? कतै तिमीले मलाई गाली त गरे होइन नि?
हो, मैले तँलाई नै गाली गरेँ।
ए होइन भने ठिक छ।
देख्नुभयो नि हजुर, यसरी मन्टो हल्ला मात्रै देखि, तर मैले हो मैले तँलाई नै गाली गरेँ भने चाहिँ सुनिने।
हाउडेजी, मासुभात चुनाव चिन्ह लिएर तपाईँ यो पालि चुनावमा गाउँ सुधार समितिको अध्यक्ष पदमा उठ्नुको कारण चाहिँ के होला, खुलाइदिनुहोस् न।
यस I know, तपाईँले एकदमै राम्रो प्रश्न सोध्नु भएको छ। म जनताहरूलाई के प्रश्न पार्न चाहन्छु भने हाम्रो गाउँको जनताहरूले मासु भात खाएर गलत उम्मेदवारलाई पटक छ। अबदेखि त्यस्तो नहोस्। म जस्तो योग्य लेभलमा पहुँच र पावर भएको मान्छेलाई जिताउँदा मासु भात खाएकै सम्झेर भोट हालोस् भनेर मैले चुनाव चिन्ह पनि मासु र भात राखेर चुनावमा उठेको हो।
अनि के गाउँलेहरूले मासुभात चुनाव चिन्हमा भोट हालेर तपाईँलाई चुनाव जिताउला नि त?
एक्ज्याक्टली 100% मलाई जिताउँछ। यदि तपाईँलाई विश्वास लाग्दैन भने मेरा प्यारा आदरणीय गाउँले जनताहरूलाई गएर तपाईँ आफै प्रश्न सोध्नु, अनि आफै थाहा पाइहाल्छ नि।
आदरणीय दर्शकवृन्द, म आज गाउँलेहरूले यो पालि चुनावमा कसलाई भोट हाल्छन् भनेर उहाँहरूको राय लिन आएको छु। आउनु सोधौँ। दाई, यो पालि गाउँ सुधार समितिको अध्यक्षको पदको लागि तपाईँले केमा भोट हाल्ने सोच्नु भएको छ?
मासु भातमा भोट हाल्ने हो। मासु भातमा भोट हालेर हाउडेलाई मजाले चुनाव जिताएर गाउँ सुधारको समिति अध्यक्ष बनाउने हो।
अनि दाई तपाईँले?
त्यसैमा मासु र भात। यसपालिको चुनाव अवश्य हाउडेले नै जित्ने भयो।
के गराउँछ? टिका चुनाव चिन्हमा भोट हालेर तपाईँलाई जिताउँछु भनेर यसले तपाईँसँग 1000 रुपियाँ लिएर गएको होइन। अहिले त मासु भातमा भोट हालेर हाउडेलाई जिताउँछु भनेर के भने यो के हो र भने?
त्यसो बेला त ढुक्क भयो कि त्यसले भने मात्रै हो, भोट चाहिँ मलाई नै हाल्छ।
यसले भोट मलाई हाल्छ भनेर भर नपर्नुहोस् है टिकाराम सर, यसको भर छैन। यो 5 रुपियाँ पनि बिक्ने मान्छे हो।
भर त कसैको पनि छैन। त चाहिँ केमा बिग्रिरहेको छस्?
सबै गाउँलेहरू त्यो हाउडेको पक्षमा छन्। हुँदा हुँदा यो पत्रकारनी समेत हाउडेको पक्षमा बोलिरहेछ। यो पाराले त टिकाराम सरले गाउँ सुधार समितिको अध्यक्षको चुनाव त जित्नु होला जस्तो त खोइ छैन है।
एकदम ढुक्क हो। हात्ती लम्केको गडा चम्केको। अब म कहाँ हात्ती टिकाराम, कहाँ त्यो हाउडे, नमचिनी पिङको साय झट्का बनेको जस्तो। त ढुक्क, चुनाव मैले जित्ने।
अब त धाँधली गरेर जिते मात्रै हो, धाँधली गरेर जित्न पनि गाह्रो छ। त्यसैले अहिले केही उपाय लगाइहाल्नुहोस्।
अब केही पनि उपाय लाउनु पर्दैन हौ प्यारी। लगभग लगभग गाउँलेहरूले 100% भोट मलाई हाल्ने कन्फर्म भइसकेको छ। मैले 100% चुनाव जित्छ। अब तिमीले धेरै आइडियामा दिमाग खर्च गरिराख्नु पर्दैन।
यो त चुनाव जस्तो कुरा हो, के थाहा त्यो टिकारामले रातारात गाउँले जनताहरूलाई पैसा बाँडेर माहौल बिगार्न पनि त सक्छ नि।
अब जनताहरूलाई रातारात पैसा बाँडेर चुनाव जित्ने जमाना गइसक्यो। अब हाम्रो गाउँको जनताहरू धेरै बाटो भएको छ। मैले त्यही पनि जनताहरूलाई के भनेको छ भने टिकारामले पैसा दियो भने पैसा चाहिँ लिनु, भोट चाहिँ हाउरेलाई दिनु भनेको छ। प्यारी, मिल्छ भने आज कि तिमी म बसेको ठाउँमा आऊ के अरे, सँगै बसेर यसो प्रेम गरौँ, कि म तिमी बसेको ठाउँमै आऊ?
यहाँ तपाईँ त कस्तो बुझ्नु नै हुँदैन कि, मैले तपाईँलाई दिउँसै भनेको होइन बिहे अगाडि यो सबै हुँदैन भनेर। फेरि सँगै बसेपछि ऊ होला, ऊ भएपछि कु होला, कु भएपछि त
ल भयो भयो, नगर, मैले बुझिसक्यो।
अझ मेन कुरा त यो चुनावको बेलामा तपाईँ र म सँगै बस्नु हुँदैन। हामी सँगै बसेको कसैले देख्यो भने बदनाम हुन्छ, बदनाम भएपछि चुनाव हारिन्छ। त्यसै त त्यो टिकारामले तपाईँले के गल्ती गर्नुहुन्छ र तपाईँलाई फसाउला भनेर बसेको छ। तपाईँ आफूले आफूलाई सम्हाल्नुहोस् न।
ल ल, अब मैले आफूलाई सम्हाल्नु बाहेक अरू के विकल्प छ र? तिमीले सबै बिहेपछि भनिसक्यौ। बरु यसो गर न, फोन राख्नुभन्दा अगाडि एकचोटि यसो चुप्पा गर्न मिल्दैन?
यहाँ तपाईँ त कस्तो बच्चा जस्तो जिद्दी गर्नुहुन्छ कि, यो मोबाइलबाट चुप्पा गऱ्यो भने के मजा हुन्छ त? पहिला तपाईँ चुनाव जित्नुहोस्, अनि त्यसपछि मलाई बिहे गर्नुहोस्। बिहे गरेपछि त सबै अधिकार तपाईँको त हो नि। ल अहिले मैले फोन राखेँ।
त्यसो भए अहिले बिउ भनेर फोन राख न त।
ल ल, I love you. अहिले फोन राखेँ है त।
केटी चाहिँ बनेको जस्तो पायो है मैले। अब भर्खर सोरुममा ल्याएर राखेको वान टेस्ट गाडी जस्तो, कसैले स्टियरिङ पनि समाएको छैन। अब मैले स्टार्ट हान्नु खोजेको नि, बिहे अगाडि हुँदैन भन्छ। अब चुनाव जितेर विजय जुलुसको दिन सिन्दुर पोते हालेर स्टियरिङ समाउने बित्तिकै मुगलिन पोखरा हुँदै मुस्ताङ हान्ने हो। यत्तिका।
होइन अलक्षिणी, बिहान बिहान उठेर पोइको खुट्टाको जल खान पर्ने बेलामा किन थालले झटारो हाने के हो? हेर न फेरि यसको ताल फेरि यस्तो छ, टाढाबाट बोले कान नै सुन्दैन। यहाँबाट त सुन्छ कि तैँले मलाई बिहान उठ्ने बित्तिकै भाँडोको झटारो किन हाने कि भने के?
अब बिहान उठ्ने बित्तिकै फेरि त्यही हाउडेको पछि लागेर झोले बन्न हिँड्यो भनेर हानेको नि।
हत्तेरिका, सकिनँ मैले यसलाई। न टाढाबाट बोले कान सुन्छेस्, न दिमाग छ तेरो। घरभित्रबाट बाहिर निस्किने बित्तिकै त्यो हाउडेको झोले बन्न हिँडे हुँदैन के? म टोयलेट जान लाग्या।
टोयलेटबाट निस्केपछि खुरुक्क दोकान गएर चामल किनेर लिएर आऊ, भात पकाउनुलाई चामल छैन नि फेरि।
कहाँबाट हुन्थ्यो त? मान्छे न सान्छे 4 दिनलाई पुग्ने चामल एकैचोटि पकाएर हसुरेपछि कहाँबाट हुन्छ? मान्छे चाहिँ एक हाँडी घिचे, खाना चाहिँ 4 हाँडी घिच्चे।
होइन के भने हो तिमीले?
के भने के भने, जति जे भने पनि टाढाबाट बोल्या सुन्ने होइन। पसलमा गएर चामल किनेर लिएर आउनलाई मसँग पैसो छैन भने के? अब त सुनिस्।
अब तिमी जस्तो भिखारीसँग कहाँबाट हुन्थ्यो त पैसा? पैसा हुनलाई त पैसा दिने पार्टीको झोले भएर हिँड्नु पर्यो नि।
धेरै भिखारी र सिकारी नभनै, अहिले तैँलाई भिखारी बनाइदिउँला नि फेरि, विचार गर।
ल छिटो दोकानमा गएर चामल किनेर लिएर आऊ।
के तालकी आइमे हो यो? होइन, हातमा दिएको भए यसको के जान्थ्यो? बिहान बिहान भाँडोको झटारो त हानी हानी, यी हुँदा हुँदा पैसाको समेत झटारो हानेर मरी। यदि यो पैसा कागजको नबनेर ढुङ्गाको बनाए भए अहिले मेरो मुखमा चोट लाग्ने थिएन। के भन्नु? अनि पैसा त्यो हिराकाजीसँग ल्याए पनि भोट हाल्ने बेला चाहिँ हाउडेलाई हाल्नु नि फेरि, बिर्सिलिस्। टाढाबाट बोले केही सुन्दैन, नजिकै गएर बोलेर सम्झाउनु पर्ने भयो। ओहो, यसलाई नजिक गएर बोलेर सम्झाउनुभन्दा पहिला टोयलेट जानुपर्ने भयो।
के भन्नु यस्तालाई, कुन दिनमा यस्तो भिखारीसँग पहिला आइसक्यो।
छुर्पी मासु भात थप्दिउँ?
हे तेरे टिकाराम सर, कहाँ थाप्दिउँ भनेर सोधिरहनु भएको हो? थापिहाल्ने हो नि।
हेर त भोकले कति खरिएको रहेछ। अब हिजो बेलुका भात खान आ भनेर बोलाएको आइनस्, यी अहिले बासी भात पनि परिस्। ल काका
गइरहेको त छु नि, कस्तो ख ख मजाले ख भनेर काच काच गरिरहेको। अनि टिकाराम सर, तपाईँले मलाई यो हिजोको बासी मासु र भात खुवाउनु भएको चाहिँ चुनावमा भोट हाल्छ भनेर होला होइन? ज्यान जला म भोट त तपाईँलाई हाल्दैन है।
पर्दैन कि पर्दैन, तैँले मलाई भोट हाल्नु पर्दैन। मैले मेरो उम्मेदवारी फिर्ता लिएर त्यो तेरो साथी छ नि हाउडे, त्यसलाई निर्विरोध जिताइदिने निर्णय गरेको छु।
किन हार्छु भन्ने डर लाग्यो कि के हो?
होइन होइन, मैले ट्रिक लगाएको, ट्रिक। अब गाउँ सुधार समितिको अध्यक्ष बनेपछि 5 वर्षसम्म कुनै पनि चुनावमा भाग लिन नपाउने भन्ने नियम बनाएका छन्। यसो दिमाग लगा त, अब आउने चुनावमा म त वडा अध्यक्ष बन्ने लेभलको मान्छे पो हो त। कहाँ म जस्तो मान्छे यस्तो जब शान्ति न त्यो गाउँ सुधार समितिको अध्यक्षमा अल्झेर बसेर हुन्छ? उस्तै पऱ्यो भने आउने चुनावमा म गाउँपालिकाको अध्यक्ष नै हुन सक्छु। गाउँपालिकाको अध्यक्ष के, म सभासद पनि उठ्न पनि सक्छु। यो जब गाउँ सुधार समितिको अध्यक्ष।
यो टिकारामले सही दिमाग लगाएको, तर अब यो टिकारामले होइन, तपाईँले चाहिँ उम्मेदवारी फिर्ता लिएर त्यो टिकारामलाई निर्विरोध जिताएर यो पालिको गाउँ सुधार समितिको अध्यक्ष बनाउनुपर्छ। अब आउने चुनावमा तपाईँ वडा अध्यक्षको लागि उठेर चुनाव जितेर तपाईँ वडा अध्यक्ष भएको हेर्न चाहन्छु म।
वडा अध्यक्ष जितेर वडा अध्यक्ष मात्रै किन, उस्तै पऱ्यो भने म पालिका अध्यक्ष, सांसद हुँदै मन्त्री हुन सक्छ नि प्यारी तिम्रो लागि।
त्यसो भए तिमीले त्यो चुनाव जित्नको लागि अहिलेदेखि माहौल बनाउनु पर्छ। जाबो यो गाउँ सुधार समितिको अध्यक्षमा अड्केर बसेर केही हुँदैन। हेर्नुहोस्, म तपाईँलाई आफूलाई भन्दा पनि धेरै माया गर्छु, त्यसैले यो सबै कुरा भनेको। यदि तपाईँलाई मेरो कुरा ठिक लागेको हो भने एकचोटि ठन्डा दिमागले सोचेर विचार गर्नुहोस् त।
अब ठन्डा दिमागले सोच्नै परेन नि प्यारी, केही पाउनलाई केही गुमाउनु परेन। अब यो मिस्टर हाउडे यो गाउँको अडाध्यक्ष, अब मेयर उपमेयर सांसद हुँदै मन्त्री हुने लेभलको मान्छे यो गाउँ सुधार समितिको अध्यक्षमा अल्झेर बसेर हुन्छ? म आजै उम्मेदवार फिर्ता लिएर त्यो टिकारामलाई निर्विरोध जिताउने हो।
भयो भयो, अब बाँकी भोलि विजय सभामा। अनि टिकाराम सर, अब गाउँ सुधार समितिको अध्यक्ष निर्विरोधमा जितिहाल्नु भयो। अब यसो हामी जिताउने जतिलाई यसो केही खुवाउने होला नि।
भइहाल्छ नि। ल होटलमा के के खाने तिमीहरू अर्डर गरेर खाऊ, मेरो काम छ, म गएँ।
हजुर,
भोलि विजय सभामा भेटौँला फेरि।
सँगै खान पाए हुन्थ्यो।
अब आजलाई त्यसो गरौँ ल, भोलि सबैजना आउनुपर्छ है त। ल ल ल ल ल ल है ल ल हे त्यति टेन्सन नलिऊ।
ल ल ल ल ल ल, पैसा तिर्नुहुन्छ नि।
ल ल
ल ल, हामी खाइ हो त उसो भए। केटा ल मासु र रक्सी बजाउनु त होला।
ल ल ल ठोक्ने हो।
अँ ठुल्दै तपाईँ होइन साउजी, अब मासु रक्सी के छ सबै केटाहरूलाई वाल्छ।
हजुर हो हो हो।
आइज केटा।
आदरणीय गाउँले दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक स्वागतम अनि नमस्कार छ। आज म तपाईँहरूको बिचमा के भन्न गइरहेको छु भने हाम्रो गाउँमा भएको गाउँ सुधार समितिको अध्यक्षमा मैले एकदम सकारात्मक हिसाबले सोचेर टिकाराम सरलाई समर्थन गर्दै निर्विरोध जिताइरहेको छ। यसरी निर्विरोध किन जितायो भन्ने पनि लागेको होला है, म त्यही कुरा प्रश्न पार्न गइरहेको छ। हाउडे जस्तो ट्यालेन्ट मान्छे, भिजन भएको मान्छे यस्तो जब सानो गाउँ सुधार समितिको अध्यक्षमा अल्झेर बस्ने होइन भन्ने मनमा लाग्यो। अब म भनेको त यो हुन गइरहेको चुनावमा गाउँको अध्यक्ष हुँदै, उपमेयर हुँदै, मेयर हुँदै, सांसद हुँदै जिल्लालाई नै समृद्ध बनाउनु पर्छ भन्ने मेरो मनमा आइरहेको छ। अब मैले त्यहाँ सांसद भएपछि म यो ठाउँलाई सबैभन्दा राम्रो चिज बनाउँछु, स्विजरल्यान्ड पार्क बनाउने हो है। हो, त्यस कारणले गर्दाखेरि अब मलाई तपाईँहरू सबैले अब आउने चुनावमा भोट दिएर जिताउनुहुन्छ होला भन्ने मैले आश पनि राखिरहेको छ। त्यस कारणले अब हेर्नु त मान्छेहरूले हाउडेलाई कुरा पनि काट्यो, त्यसको यस्तो यस्तो भन्यो, तर मैले गाउँ सुधार समितिको अध्यक्षमा उम्मेदवार फिर्ता लिएर हाम्रो टिकाराम सरलाई निर्विरोध जिताए कि जिताएन? मैले यो गाउँ समाजमै इतिहासमै भनौँ न होइन, पहिलो उदाहरणीय काम गरेको हो। तपाईँहरू सम्पूर्ण उपस्थित दाजुभाइहरू हो कि होइन भन्नुहोस् त। ओइ छुर्पी, मेरो भाषण ठिक छ नि है?
एकदमै राम्रो, अच्छा लेकिनकै छ नि।
त्यो टिकाराम सरको विजय सभामा यत्तिको दियो भने पुग्छ नि।
पुग्छ पुग्छ, बरु छिटो गइहालौँ। हामी यता भाषण गर्नलाई प्र्याक्टिस गरेर बसिरह्यो, उता टिकाराम सरको विजय सभा सुरु भइसक्यो होला। अहिले विजय सभा सक्यो भने त तैँले यत्रो प्र्याक्टिस गरेको भाषण त खेर जान्छ त है। ल जाउँ जाउँ।
त्यो म नगइकन टिकाराम सरको कार्यक्रमै सुरु गर्दैन नि। आजको कार्यक्रमको विशिष्ट अतिथि मुख्य वक्तै मै हो। अनि त्यहाँबाट
हो हो हो,
आजलाई त विजय सभामा जानु नपर्ने भयो केटा। विजय सभा नै भोलि 10 बजेसम्मलाई सरिसक्यो।
अनि तपाईँले मेरो गर्लफ्रेन्डलाई किन आँगलो हालेर लिएर आएको? प्यारी त मेरो गर्लफ्रेन्ड पो हो त।
यिनी तेरी गर्लफ्रेन्ड होइन नि केटा, मेरी श्रीमती हुन्।
देखिन सिउँदोमा सिन्दुर। हेलो,
प्यारा, के भयो?
गाउँ सुधार समितिको अध्यक्षमा मैले हार्छु जस्तो छ। म नभएको मौका पारेर त्यो हाउडेले सबै गाउँलेहरूलाई आफ्नो बसमा पारिसकेछ। यो गाउँ सुधार समितिको अध्यक्षमा मैले जित्न सकिनँ भने मेरो त बन्दामै हुन्छ।
तपाईँ चिन्ता नलिनुहोस्, म छु त। यो चुनाव त म तपाईँलाई जसरी भए पनि जिताएर छोड्छु। त्यसका लागि तपाईँ र म श्रीमान श्रीमती हो भनेर कसैलाई थाहा दिनु हुँदैन र चुनाव नहुन्जेलसम्म तपाईँ र म टाढै बस्नुपर्छ, त्यो पनि आजैदेखि।
आज बिहेकै दिनदेखि नै
हो, आज बिहेकै दिनदेखि, नत्र तपाईँ र म श्रीमान श्रीमती हो भनेर सबैलाई थाहा हुँदैन अनि तपाईँलाई चुनाव जित्न गाह्रो हुँदैन त?
तेरो कारणले गर्दा विवाहकै दिन आफ्नै श्रीमतीसँग सुहागरात मनाउन नपाउँदाको पीडा मलाई थाहा छ, मलाई। हाउडे, त्यो टिकारामले हार्न जानेको छैन, जित्न मात्रै जानेको छ। मेरी नवश्रीमतीले अनेक नाटक गरेर भए पनि मलाई चुनाव जिताएरै छोडिन्। अनि सुन, तैँले अब आउने चुनावमा वडाध्यक्ष, उपमेयर, मेयर, सभासदमा उठ्छु भनेर आफूले दिएको उम्मेदवारी फिर्ता लिएर मलाई निर्विरोध जिताइस्। तर याद गर, अब आउने चुनावमा उम्मेदवारी दिनको लागि 12 पास गरेको हुनुपर्छ। तैँले त 5 कक्षा मात्रै पास गरेको छस्, त्यो पनि 5-5 चोटि फेल भएर 6 चोटिमा मात्रै पास गरेको छस्। तँ जस्तो अनपढ चर्चाको भरमा चुनाव जितेर देश डुबाउन खोज्नेहरूको लागि यो दरिलो झटारो हो। एउटा कुरा याद राख, राजनीति गर्नलाई बल होइन, बुद्धि चाहिन्छ, बुद्धि। राजनीति भनेको फोहोरी खेल हो, फोहोरी खेल खेल्नलाई दिमाग चाहिन्छ, त्यो त तसँग छैन। आजबाट यो गाउँ सुधार समितिको अध्यक्ष हुँ म। यो गाउँलाई राम्रोसँग सुधार्न चाहन्छु। तेरो कारणले सुध्रिएन भने राम्रो हुँदैन, विचार गर। प्यारी, जाऊ।
हाउडी, यो प्यारीले त तँलाई नमजाले धोका दियो नि है।
त्यो टिकेले मलाई चकमा दियो नि है,
हो, यो टिकेले त नराम्रोसँग चकमा दिएको हो।
तर टेन्सन लिनु पर्दैन। मेरो पहिलाको गर्लफ्रेन्ड छैन सरिता, त्योसँग ब्रेकअप भएको थियो, अब प्याचअप हान्ने हो, हिँड्छौँ।
हाउडी, अब त तैँले चुनाव पनि लड्न नपाउने भइहाल्यो। अब चुनाव लड्नलाई 12 पास गरेको हुनुपर्छ नि, के गर्छ तैँले?
अब यत्रो चुनाव लड्नु, अब जति लड्ने हो म त्यही सरितासँग लड्छु।
पहिलो भेटमै तिम्रो बाउले केटो मन पराएर छोरी जिम्मा लाएर ज्वाइँ बनाएर पठाए। यो छेड त सम्झिँदा पनि के आनन्द आयो। कस्तो भाग्यमानी ज्वाइँ है। अनि तिमी त खुसी छौ नि?
खुसी छु टोपी कानु।
टोपी कानु बुढो भने भइगयो नि।
बुढो। अनि बिहाको दिन त यो टोपी फेरायो हुन्थ्यो नि।
बुढी फेर्न मिल्छ, टोपी फेर्न मिल्दैन, नगर हुन।
होइन, यसलाई त फेरि छारोले हान्यो क्या हो? टिकट ट्याउट्यो पोखरी राजा त।
बसी खान नि गाह्रो छ, काम गरेर खान झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन् गाह्रो छ, हुनेलाई नि गाह्रो छ नहुनेलाई झन् गाह्रो छ, न त घरमा अन्न छ न त पेटमा चारो छ, गाह्रो छ लास्टै गाह्रो छ, गाह्रो छ धेरै गाह्रो छ।
गाह्रो छ।
गाह्रो छ हौ।